Happy anniversary. ल सबै छोरीले त खतरै गिफ्ट दियो त, ल खोलेर हेर्नु, यहाँ स्पेसल गिफ्ट हुन सक्छ। ल है यो हाम्रो यहाँ नयाँ बेहुला दादा हुनुहुन्छ होइन। ल गाइस हेर्नु है, त्यसो भए आज चिकन बन्दैछ है, बन्दैछ। हाम्रो स्पेसल सेफ हुनुहुन्छ सुदीप सर आजको है त।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। अच्छा ल, आजको बेहुली कति वर्षपछि गयो एनिभर्सरी? ल ठ्याक्कै 20 वर्षपछिको बेहुली। Hello everyone, welcome back to my new vlog and I hope so हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। दाइको एनिभर्सरी छ, सो बोलाउनु भएको छ हामीलाई। हामी चाहिँ अहिले घरबाट छौँ, घरमा छौँ होइन। घरबाट चाहिँ एकछिनमा जाने हो। त्यसपछि एनिभर्सरी पार्टीमा आज के के छ होइन, तपाईँहरूलाई म अझ देखाउने छु होइन। पार्टीमा के के रेडी गरेछ खानेकुराहरू होइन, चट्ट जाने हो अनि चट्ट मजाले खाने हो अनि आउने हो कि होइन, अरू त के हुनु होइन। सो मेरो हेलमेट पनि रेडी भइसकेको छ, यो मेरो हेलमेट भयो है। अहिले चाहिँ म घरमा छु। गाइज हेर्दै गर्नु होला भिडियो आजको भ्लगमा तपाईँहरूलाई म एनिभर्सरीको चाहिँ प्रत्येक मुमेन्टहरू देखाउँछु होइन। सो भिडियो अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। Okay guys, so let's see, हेरौँ होइन आजको के के छ होइन त्यहाँनिर गाइडको नाइट भ्यू पनि म तपाईँहरूलाई सेयर गर्छु होइन। अच्छा ल गाइज, चिकन उम्लिरहेछ है, हेरौँ।
रोस्ट। अब यसलाई अब एक लट तार्ने, एक लट तारेर अनि त्यसपछि प्याज मसला भुटेर ग्रेभी बनाएर अनि फेरि मासु।
रोस्ट, यो चाहिँ रोस्ट आइटम, यो रोस्ट आइटम हो यो, अनि ग्रेभी। ल ठिक छ, ल यो चाहिँ ग्रेभीको लागि विशेष है, यता रोस्ट हुँदैछ।
उहाँ छ सामान ग्रेभी।
यो के हो भन्दाखेरि टमाटो र प्याज है। आजको बेहुली कति वर्षपछि गयो एनिभर्सरी? ल ठ्याक्कै 20 वर्षपछिको बेहुली है। बेहुला कति जान्छ हाम्रो दाजु? खोइ यहाँ हाम्रो होइन भाउजू हुनुहुन्छ है, आजको विशेष बेहुली।
अहिले बेहुला तयारै भएको छैन हौ दाइ।
अनि हाम्रो आमा बस्नुभएको छ है, यता अङ्कल हुनुहुन्छ, बुवा हुनुहुन्छ। ल यहाँ चाहिँ सेटअप भइरहेछ गाइस है। यहाँ चाहिँ सेटअप हुँदैछ है 20 वर्षपछिको। 20 वर्षपछि चाहिँ फेरि होइन एनिभर्सरी, फर्स्ट एनिभर्सरी यो चाहिँ होइन।
जन्मदिनको धेरै धेरै ए सरी जन्म
जन्मदिन होइन हौ। ह्याप्पी एनिभर्सरी। ल ठिक छ। ल एनिभर्सरी यो चाहिँ 20औं वर्षमा आज पहिलो एनिभर्सरी है हाम्रो दादा र भाउजूको। 20 वर्षपछिको यो हाम्रो दादाको एनिभर्सरी है। यसो रमाइलो भइरहेछ। यहाँनिर सबैजना हुनुहुन्छ है फ्यामिलीहरू।
हिजो रातभरि लाएर खोलेको।
भाउजूलाई हौ
टेबल अलिकति उता सानो
केक त काटिहाल्नु पर्थ्यो। ल ठिक छ, राम्रो राम्रो होइन, पुरानो पैसा नपाउनु, नयाँ नयाँ पैसा कमाउनु। ल ठिक छ होइन। ल केक सेक पनि काट्ने गरेर हो। हाम्रो यहाँ केक खानालाई यहाँ यत्रो जम्काएर सबैजना पर्खाइमा छ, कतिखेर केक खाउँ भनेर सबैको पानी आइसक्यो मुखमा। छिटो छिटो केक काट्नु पऱ्यो, अरूभन्दा पनि सबैको मुखमा पानी बसेको छ केक हेरेर। हेर त तेरेका हो, चक्लेटी केक रहेछ नि त है। ल ताली साली पनि पड्काउँ त सबैजनाले। लु खोइ ताली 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 ताली। ल ओ यो हो नि त अनि हो, यसरी ताली पड्काउनु पर्छ के। हो तोरी के हो भन्दैछ त काले त। ल ठिक छ, ल केक काट्नु, ल केक काट्नु नि, दिनु न पहिले केक दिनु। ए बुने उसले कागजले
एक अर्कालाई गर्नु न, टिका लगाइदिनु न पहिला।
कागजले
एक अर्कालाई टिका लगाइदिनु न।
टिका लाउनु पर्छ त कहाँ हामी?
होइन कसले?
दुईजनाले टिका लाउनु पर्छ क्या।
ल यता बेहुलीले चाहिँ बेहुलालाई टिका लाउने कार्यक्रम भइरहेछ होइन। भर्खर बिहे हुँदैछ
पहिले 16 वर्षमा बिहे गर, अब
होइन हौ, त्यति बेला भन्दा त अहिले पो बेहुला बेहुली जस्तो देख्यो त हौ म त साँच्चै भनेको।
मम्मी टल्किरहेछ, बाबा चाहिँ के हो त?
ए लिसो लगाएको थिएन, आफै नै ताकेला त। बिहेमा त कता यसरी ठेलिदिएको।
ल ठिक छ, ल जीवन सधैँभरि यसरी नै सुखमय होस्,
यता हेर्नु, यता हेर्नु मम्मी बाबा, मम्मी बाबा यता हेर्नु न।
पेपर काटेर न।
पेपर काटेर आन्टी अङ्कल एकचोटि यता हेर्नु त।
राम्रो प्रगति गर्नु। दारू चाहिँ नखानु, दारू चाहिँ खानु हुँदैन।
अङ्कल हाम्रो बाबा आशीर्वाद दिनु है।
काम गर एकजना दुईजना यसो केक दियो काटेर, केक काटेर अरूले दिँदा पनि हुन्छ क्या। अब पहिले तपाईँहरू काट्नु, एकअर्काले खुवाउनु ठिकै छ। अब यो पहिलो पहिलोचोटि हो होइन।
दिदी उता केक काटेर मान्छेलाई बाँडिदिउँ न।
एक मिनट, पहिले केक एक अर्कालाई केक खुवाउनु। ल एक एक टुक्रा लिनु न दुईजनाले हातमा, एक एक टुक्रा लिनु। ल एक एक टुक्रा, ल एक अर्कालाई खुवाउनु।
केक काटेको खोइ ताली पड्काएर त।
अब ताली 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 हो। ल गम गुम खाइदिउँ हो, खाइदिउँ खाइदिउँ खाइदिउँ, लजाउनु पर्दैन। लाज सरम 20 वर्ष अगाडि नै गइसक्यो।
हजुर त चार्जा हुन्छ। आन्टी काटेनु कि आज
रातैभरि चाट्दै बस्नु।
के गरेर कालो बनाउँछ?
अनि केक त दल्नुपर्छ हौ, अनि पो हुन्छ त। हो
हजुरलाई गाडी कुदाउनु भाग्यमानी हुनु।
ल अब यो केक बाँड्ने काम गर्दा एकजनाले, दुईजनाले, एकजनाले केक पिस गर्नु अनि एकजनाले कागज दिनु क्या, केक पिस दिनु क्या सबैलाई, बाहिर लगेर देऊ न सबैलाई। ल
फुलमम्मीहरू टिका लाउनुहुन्छ
त्यही त लाउनुहुन्छ। अब लु न लगाउनु न। अब हामी कान्छो भएर टिका लाउँदा त हुन्छ, हुँदैन है। हामी कान्छो भएर टिका लाउनु मिल्दैन। जन्ती आएको हामी जन्ती आएको है।
यस्तो गर्नु न आन्टी केक डल्लेको जस्तो गर्नु न
ल ठिक छ। हो
के हो यो बाबु, यो भित्र के छ?
के छ के छ
लाने हो कति।
दिदी टिका
के भयो मेरो सानो, किन रुनु भएको? हजुरको म भिडियो निकालिदिन्छु नि फेरि रुयो भने त है।
दुईजना समात।
ल कसले दिएको यो? छोरीले? अरे बा, ए तेरिका, यस्तो दामी फोटो बनाएर ल्याए जस्तो लाग्यो मलाई। अनि यो हो नि त,
यो त अघि मोबाइल माग्दै थियो, मलाई त।
यो सरप्राइजिङ गिफ्ट हो। यो भनेको यादै हो, याद याद। ल हेर्नु गाइस, छोरीले बाबालाई यस्तो दामी गिफ्ट दिएको छ नि, यो भनेको याद हो क्या, लाइफ टाइम झुन्ड्याएर राख्ने यसलाई। ल
धुलाएरै आएको छ।
ल ठिक छ, ल ठिक छ, ल ल अहिले यही झोला अहिले यो उमा राख्नु, सिसा फुट्न सक्छ अहिले, घोप्ट्याएर राख्नु।
सिसा हो यो सिसा भयो।
आन्टीले हेर्ने।
आन्टी यो खोल्नु नि, यो
दामी
खोल्नु।
ठिक छ।
ए बनाउनु पर्छ कि अरूले बनायो?
आइडिया कसले दियो होला यो बनाउनु?
अगाडि नै जानकारी गराएन, के गर्नु?
नेपालमा ल आर्यनले बाबा बनाइदिएको अनि
ल छोराछोरीले बनाइदियो। यो चाहिँ कसको गिफ्ट हो? हाम्रो यता भाउजूको।
यो भाउजू।
ल ठिक छ, ल ओपनिङ गर्ने हो। अनबक्सिङ अनबक्सिङ, ताजा ताजा।
मलाई त टिका लगाउनु पनि आउँदैन नि त।
होइन, हामी त गिफ्टलेस भएछ त यार।
छोरीहरूलाई राम्रो राम्रो।
गायट बजार एक राउन्ड हानेको सब पसल बन्द।
अनि हामीले पो लाउने।
हामीलाई कान्छोले लाउने भनेको।
बाजे बजे दानु त्यहाँ छोरासँग फोटो खिच्नु।
ल
ए आमा बुवालाई त टिकै लगाइदिएको छैन ल।
अहिले फोटो सेसन बाँकी छ अहिले।
होइन, मतलब यताबाट आमा बुवालाई आमा बुवा पनि लगाउनु हुँदैन है।
ल
ल खोइ
खोलेर हेर्नु त एकचोटि।
उल्टै मलाई त आउँदैन। म चाहिँ टिका लगाउनु, त्यो चाहिँ ऊ आशीष जस्तो हो।
यसरी नै टिक्दै जमाना टिक्दै गर्दै होइन, वैवाहिक जीवनको 20औं वार्षिक महोत्सवको चाहिँ धेरै धेरै शुभकामना दाइ हजुरलाई।
युना दिदी यो पनि खोल्नु है, यो
Thank you.
40औं वर्ष यसरी नै मनाउन पाऊँ।
सानो के के लगाउँछु
अर्को वर्ष पनि यस्तै केक खान
यो
सानोले दिनु भन्छ अहिले रुन्छ त्यो।
ए भाइ बुहारीको तर्फबाट सानो
सानो
देऊ सानोको मम्मीलाई।
सानो त हेरेकै छैन।
ल
कस्तो लाग्यो अनि?
फोटोको प्रसाद एउटै फोटो सबैतिर हो क्या फेरि?
होइन, यो अर्कै हो, तर ड्रेस एउटै हो क्या।
ए ड्रेस एउटै रहेछ।
साइड फरक रहेछ।
हामी दुईजना खिचेकै यही फोटो हो, अरू खिचेकै छैन।
ए
अघि मोबाइल माग्दै थियो क्या आर्यनले।
केक त बाँड्ने।
खोइ त म ऊ काटेर।
दाजु भाउजू राम्रोसँग सधैँभरि यसरी नै खुसी जीवन बिताउनु होला है,
Thank you. तिमी पनि राम्रोसँग काम गर्नु, राम्ररी।
नानीहरूलाई राम्रो पढाउनु होला, भोलि पर्सि गएर होइन सबै परिवारलाई चाहिँ माया गर्नु।
आजको नयाँ बेहुला हाम्रो दाइ।
नयाँ बेहुला 20 वर्षपछि पनि उस्तै होइन।
20 वर्ष अगाडिको भन्दा आज हाम्रो दाइ एकदम खतरा देखिनु भएको छ।
पहिला कस्तो काले न काले पातलो न पातलो हुनुहुन्थ्यो, अहिले मोटाएर गोरो हुनुभएको छ हाम्रो बाबा।
हजुर लगाउनु फोटो खिच्नु यता है।
ल।
ल ल सबैजना है, ल ल सबैजना है। यो हाम्रो यहाँ नयाँ बेहुला दादा हुनुहुन्छ होइन, उहाँको आज एनिभर्सरी पार्टी है।
प्याज छैन, प्याज पनि काटेको छैन।
भयो संसार नगरौँ।
प्याज खोज्छ, कोही खुर्सानी खोज्छ, कोही मिर्चाइ खोज्छ।
आउन हौ, आएर मात्ने हो, जाने हो।
छोडे।
म त सबै कुरा
मिलाएर चाहिँ के गर्नु अब, दारुको।
Don't forget to subscribe.